दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन ज्येष्ठ 13 गतेका दिनमा हजुरहरूले यो चिजहरू दान गरिदिनु होला, अत्यन्त शुभ हुने गर्दछ। जसलाई शनिको दशा रहेको छ, शनिको महादशा रहेको छ या शनिको साढे साती दशाको प्रकोपमा हुनुहुन्छ भनेपछि हजुरहरूले चाहिँ शनि जयन्तीको पावन अवसर रहेको छ सज्जनवृन्द। जेठ 12 गतेदेखि लिएर जेठ 13 गतेको बिहानको झन्डै झन्डै 9 बजेसम्मको समयमा हजुरहरूले यी चिजहरूको दान गर्नाले अत्यन्त भाग्यमा शुभ उदय हुने गर्दछ। र के कसरी मनाउने त्यसको विषयमा पनि मैले चर्चा गर्नेछु। विशेष गरिकन जसलाई शनिको दशा चलिराखेको छ या शनिको बाधा कामहरू बनेको छैन, अप्ठ्यारोमा हुनुहुन्छ, जहिले पनि धन फसेको फसै हुन्छ, त्यस्तो परेशानीहरू झेलिराख्नु भएको छ, आपद विपद भनेपछि हजुरहरूले विशेष गरिकन गर्न सक्नुहुन्छ। यस दिनमा 2082 साल जेठ महिनाको 13 गते कृष्ण औँसी पनि परेको छ र साथसाथमा शनि जयन्ती बिहानको प्रहरसम्म छन् सज्जनवृन्द, किनकि अघिल्लो दिनबाटै तपाईँको चाहिँ शनि जयन्ती को रहनेछ र साथमा तपाईँको चाहिँ 13 गते बिहान झन्डै झन्डै 9 बजेसम्मको समयसम्म रहनेछन्। र जसलाई शनिको दोष बाधा बनिराखेको छ, शनिको अप्ठ्यारो बनिराखेको छ या शनिको कुनै पनि तपाईँको चाहिँ दशा महादशा अप्ठ्यारो स्थिति, शनि यदि कुण्डलीमा तपाईँको चाहिँ अशुभ स्थितिमा छ भनेपछि हजुरहरूले विशेष गरिकन गर्न सक्नुहुन्छ यी चिजहरूको दान, जसले तपाईँको चाहिँ अत्यन्त शुभकारक हुनेछ। पहिलो कुरा, बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुहोला, नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरहरूले यस दिनमा विशेष त नुहाई धुवाई पवित्र गरेर भगवान सूर्यलाई अर्घ अर्पण गर्नुहोला। र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन भनेको आफ्ना पाञ्चायन देवतादेखि लिएर दैनिक रूपमा पूजा आजा जे जसरी गर्ने गर्दै आउनुभएको छ त्यसरी पूजा आजा गर्दै आउनुहोला। र साथमा तपाईँको चाहिँ विशेष गरिकन भनेको दान गर्ने चिज रहेको छ, जसलाई शनिको एकदमै ठुलो दशा, शनिको एकदमै प्रकोपमा हुनुहुन्छ भनेपछि शनिदेवको कुदृष्टिबाट बच्नको लागि यस दिनमा शनिदेवको विशेष पूजा आराधना गर्नुहोस्। या घरभन्दा टाढा हुनुहुन्छ या मन्दिर नजिक छैन भनेपछि हजुरले आफ्नै रुममा तपाईँको चाहिँ शनिदेवलाई सम्झेर शनिदेवका निमित्तमा कालो फुल, कालो तिल, जल सबै चिजहरू अर्पण गर्नुहोला, जसले तपाईँको चाहिँ शनिदेव प्रसन्न हुनुहुनेछ। कालो वस्त्र या निलो वस्त्र तपाईँको चाहिँ अर्पण गरिदिनु होला शनिदेवका निमित्तमा। र साथसाथमा विशेष गरिकन दान गर्ने वस्तु मैले बताउँदैछु, मांस, तिल, तेल, गहत जन्य चिजहरू हजुरले विशेष गरिकन जहाँ शनिदेवको मन्दिर हुन्छ त्यहाँ एउटा दीप जलाएर यस दिनमा शनिको विशेष पूजा गर्नुहोला। पाउमा सज्जनवृन्द, अनुहारमा होइन, निधारमा होइन, पाउमा पूजा गर्नुपर्नेछ। शनिदेवको पाउमा पूजा गर्नाले शनि एकदमै प्रसन्न हुने गर्दछन्। र शनि देवताका निमित्तमा तोरीको तेलको धारा पनि लगाउन सक्नुहुन्छ हजुरहरूले। विशेष गरिकन भनेको शनिदेवको मूर्ति भएको स्थानमा गएर या शनिको मन्दिर भएको स्थानमा गएर विशेष रूपमा चाहे जुनसुकै राशिका व्यक्तिले पनि गर्न सक्नुहुन्छ, जसलाई शनिको दशा महादशा अनेकौं प्रकारका यस्ता स्थितिहरू या शनिको तपाईँको चाहिँ प्रकोपबाट बच्नका लागि हजुरहरूले जसै गर्नुहोला सज्जनवृन्द, शनि देवताको कृपा हुनेछ। शनि देवताको कृपा भयो भनेपछि शनि भनेका न्यायका अधिपति छन् सज्जनवृन्द, है त। र जसलाई कोर्ट कचहरी मुद्दा मामिलामा फसिराख्नु भएको छ या तपाईँको चाहिँ जहिले पनि बाधा व्यवधानहरू आइराख्दछन् कुनै पनि नयाँ काम कारबारको थालनी गर्दाखेरि भनेपछि हजुरहरूले विशेष गरिकन शनि देवताको पूजा गर्न नभुल्नुहोला सज्जनवृन्द। यस दिनमा शनि जयन्तीको पावन अवसर परेको छ, शनि देवताको कृपा आशीर्वाद लिने दिन रहेको छ, उसै पनि कृष्ण औँसीको दिन रहेको छ र साथमा कृष्ण पक्षको जेठ महिनाको कृष्ण पक्षको औँसीको दिन रहेको छ। र साथसाथमा विशेष गरिकन जसलाई अत्यन्त धेरै शनिको प्रकोप छ उहाँहरूले चाहिँ विशेष शत्रु लागिराख्ने, बाधा व्यवधानहरू, कोर्ट कचहरी मुद्दा मामिला, धननाशको स्थिति अनेकौं प्रकारको या वैदेशिक भिजा तपाईँको चाहिँ ढिलाइ या तपाईँको चाहिँ कुनै पनि काम गर्यो तपाईँको चाहिँ जहिले पनि अपजसको स्थिति, बाधा व्यवधानहरू कहिल्यै खाली हुँदैन, जिन्दगीमा ऋणै ऋणको स्थिति बनिराखेको छ भनेपछि हजुरहरूलाई शनि देवताले दिएका खण्डमा सज्जनवृन्द धनको वर्षा, तपाईँको चाहिँ धन लाभका स्थितिहरू, हर क्षेत्रमा सफलता, हर क्षेत्रमा विजय प्राप्ति शनि देवताको कृपा आशीर्वाद भएका खण्डमा सहज ढङ्गले प्राप्ति हुने हुँदछ। त्यो भएका कारणले जसलाई शनिको दशा चलिराखेको छ उहाँहरूले चाहिँ विशेष रूपमा गर्न नभुल्नुहोला सज्जनवृन्द। गरिब दुखी व्यक्तित्वलाई र असहाय व्यक्तित्वहरूका लागि हजुरले यस दिनमा 8 नम्बरको जुत्ता या चप्पल दान गरिदिनु होला सज्जनवृन्द। ख्याल रहोस्, कालो कलरको भए पनि हुन्छ या अरू अन्य कुनै कलरको भए पनि हुन्छ। शनि देवताको निमित्तमा हजुरले गरिब दुखी त्यस्ता व्यक्तित्वहरूका लागि र असहाय व्यक्तित्वहरूका निमित्तमा हजुरले विशेष गरिकन 8 नम्बरको जुत्ता या चप्पल दान गरिदिन सक्नुहुन्छ र साथमा भेटी राखेर हजुरले दान गर्न पनि सक्नुहुन्छ या कुनै खानेकुराहरूको दान गर्न पनि सक्नुहुन्छ, जसले शनिदेवताको कृपा सदैव बनिरहन्छ, भाग्यमा शुभ उदय बन्दछ, व्यक्तिलाई ऐश्वर्यशाली शनिदेवताले बनाउँदछन्। सज्जनवृन्द, शनिदेवताले कैयौँ भन्दा कैयौँ तपाईँको चाहिँ दुखी बिमारी या तपाईँको चाहिँ हर चिजमा परेशानीको स्थिति बनिराखेको छ। श्रीमान श्रीमती बिचमा पनि कहिल्यै सम्बन्ध राम्रो हुँदैन, जहिले पनि बाधा व्यवधान अप्ठ्याराहरू परिरहन्छ भनेपछि हजुरले नभुलिकन गर्नुहोला सज्जनवृन्द। यस दिनमा ज्येष्ठ 13 गतेका दिनमा बिहानको समय पारेर हजुरले विशेष गरिकन भनेको यी चिजहरू जुन अहिले मैले बताएँ ती चिजहरूको दान गरिदिनु होला र भगवान शङ्कर शिवजीको मन्त्र जप गरेर त्यसपछिबाट ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्न पनि सक्नुहुन्छ। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनि देवताको यो दिव्य मन्त्रको जप गर्न सक्नुहुन्छ सज्जनवृन्द। शनिका 1008 नामको पाठ गर्नाले पनि यस दिनमा शनिको दोषबाट या शनिको तपाईँको चाहिँ कुण्डलीमा खराब स्थिति छ भनेपछि पनि शनिले कृपा वर्षा गर्नुहुँदछ सज्जनवृन्द, अत्यन्त शुभकारक हुने हुँदछ। हजुरहरूले नभुलिकन यी कर्महरू गर्नुहोला र साथसाथमा शनि देवताका निमित्तमा सकिन्छ भने 8वटा दीपक, ख्याल रहोस्, तोरीको तेलमा 8वटा दीपक तपाईँको चाहिँ हजुरले दियो तोरीको तेल राखेर हजुरले जलाइदिनु होला बिहानको समयमा है। 13 गते बिहानको समयमा हजुरले सुटुक्कै शनि देवताको मन्दिरमा गएर 8वटा तोरीको तेल राखेर दियो जलाइदिनु होला, जसले पनि शनिदेवको प्रकोप बनिराखेको छ। शनिको महादशा, शनिको अनेकौं प्रकारका शनिको दशाले, शनिको सङ्कटाले अनेकौं बाधा व्यवधानहरू जीवनमा आइराखेको छ। मुद्दा मामिला या तपाईँको चाहिँ कोर्ट कचहरी ऋणै ऋणको स्थिति, लोनै लोनको स्थिति केही गर्दा पनि तपाईँको चाहिँ उपाय नलागेका खण्डमा शनि जयन्तीका दिनमा नभुलिकन गर्नुहोला, हजुरहरूको भाग्यमा उदय हुनेछ सज्जनवृन्द। शनि देवताले व्यक्तिलाई रङ्कदेखि राजाको उपाधि दिने गर्दछन्, तिनै हुन् शनि देवता सज्जनवृन्द। त शनिको कृपा सदैव प्राप्तिका लागि पनि हजुरले यस दिनमा जुन शनि जयन्ती भनेको अत्यन्त पावन दिन रहेको छ, यस दिनमा हजुरले यो पवित्र कर्म गर्नुभयो भने हजुरको घरमा कहिले पनि धन सम्पत्तिको कमी हुँदैन सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन शनिको शुभ कृपा आशीर्वाद सदैव बनिरहन्छ। ऋण रोग शत्रु मुद्दा मामिला कहिल्यै पनि त्यस्तो स्थिति रहँदैन। जहाँ शनि देवताको कृपा आशीर्वाद हुने गर्दछ सदैव तिनीहरूको विजय सफलता सदैव बनिरहन्छ। यदि छाया ग्रहको प्रभाव र साथसाथमा अन्य ग्रहहरूको पनि अशुभ प्रभावलाई शनि देवताको कृपा आशीर्वादले शुभ कृपाले सज्जनवृन्द सदैव जय जयकार हुने गर्दछ। सदैव शनिले रक्षा गर्दछन् सज्जनवृन्द। सन्तान सन्तति हर चिजहरूको तपाईँको चाहिँ कृपा आशीर्वाद शनि देवताको कृपाले हुने गर्दछ। त यहाँनिर विशेष गरिकन हजुरहरूले ज्येष्ठ 13 गतेका दिनमा अत्यन्त पवित्र रहिकन शनि देवताको विशेष पूजा आराधना गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।